imagekhabar.com.
रोजगारका लागि तेह्रथुमका युवाहरू विदेशीपछि ग्रामीण क्षेत्रमा कृषि कामदारको अभाव भएको छ। स्वदेशमा रोजगारी नपाएको भन्दै युवाहरू विदेशी नै गरेपछि गाउँमा मजदुरको अभाव भएको हो, जसले गर्दा खेतीयोग्य जमिन बाँझो हुने क्रम बढेको छ। चिया खेती सुरु गरेका कृषकहरू दक्ष कामदार नपाएका कारण वर्षेनी लाखौं रूपैयाँ गुमाउँदै आएका छन्। 3 दशक अघिदेखि यहाँका किसानले इलाम कन्यामबाट चियाको नर्सरी ल्याएर खेती सुरु गरेका थिए। यति बेला चिया बगान झाडीमा परिणत भएको छ। चियाको बजारीकरण नहुँदा र चियामा सरकारको ध्यान नजाँदा समस्या हुँदै आएको चिया उत्पादक कृषक कृष्णबहादुर बस्नेतको भनाइ छ।
चियाको एक त बजारीकरण नभएको, कामदार नपाएर पनि झाडी जङ्गल भएको हो र सरकारको पहल पनि नभएको। सरकारले सबै कुरो जिम्मा लिएदेखि र पहल गरिदिएदेखि सबै समस्याको समाधान हुन्छ।
उद्योगले समयमै भुक्तानी नदिने र बजारको राम्रो व्यवस्था नहुनाले पनि कृषकको लगानी बालुवामा पानी झैँ बनेको छ। चिया उद्योगसम्म हरियो चियापत्ती पुर्याउन भरपर्दो सडक नहुनु र दक्ष कामदार नपाउँदा चिया खेतीको लगानी खेर गइरहेको चिया कृषक भरत बस्नेतको गुनासो छ।
चियामा काम गर्ने मान्छेहरू दक्ष नभएको कारणले गर्दाखेरि चिया टिप्नको लागि, गोडमेल गर्नको लागि, काटछाट गर्नको लागि चाहिँ समस्या भएको छ। त्यस पछाडि त्यसलाई टिप्नको लागि केही मान्छेले टिपिहाल्यो भने पनि बजारसम्म पुर्याउनको लागि अब कारखाना चाहिँ धनकुटाको हिले कुवापानी पुर्याउनु पर्ने, त्यहाँसम्म पुर्याउनको लागि चाहिँ अब बाटोको मेन समस्या छ, ढुवानी गर्ने समस्या छ। अनि त्यस पछाडि त्यो कम्पनीले दिने मूल्य पनि एकदम चाहिँ न्यून छ।
तेह्रथुममा मात्रै 3800 रोपनीमा चिया खेती हुँदै आएको छ। चिया खेतीको महत्त्व नबुझ्दा कृषक निरुत्साहित भएको चिया तथा कफी विकास बोर्ड तेह्रथुमका कर्मचारी चन्द्रप्रसाद बास्तोला बताउनुहुन्छ।
चिया खेतीबाट हामीहरूलाई के प्रतिफल पाइन्छ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूलाई अलिकति त्यो बारेमा चाहिँ बुझ्न नसकेर उहाँहरूले अलिक हतोत्साही भएको अवस्था छ केही ठाउँहरूमा, तेह्रथुम जिल्लाको चाहिँ केही ठाउँमा। जस्तो अब साबिकै गाविसको कुरा गर्ने हो भने तपाईँको यो म्याङलुङभन्दा पूर्वका केही गाविसहरू जस्तो उतापट्टि वयाकझुङ, मोराङ, सिरजुङ, पौठाक यी क्षेत्रहरूमा चाहिँ अलिकति किसानहरू निरुत्साहित भएको अवस्था छ।
सुरुमा आफूले खानाका लागि मात्रै चिया रोप्दै आएका कृषकले आम्दानीको राम्रो स्रोत हुने सम्भावना देखेपछि चिया खेती विस्तार गरेका थिए। यहाँका किसानले 10 रोपनीदेखि 80 रोपनी क्षेत्रफलमा चिया खेती गर्दै आएका छन्। इमेज समाचारका लागि प्रकाश पाक्समा, तेह्रथुम।
For more news and updates, subscribe, like and follow